आमा, नसक्ने मान्छेले किन गर्नु, म गरिहाल्थेँ नि।
छोरी, सक्दिनँ भनेर सधैँ यसरी बसिराख्यो भने त रोगले च्यापिहाल्छ नि। जा न बरु गाईलाई घाँस हालेर आइज। आज गाई तिहारको दिन, लक्ष्मी मातालाई भोकभोकै राख्नुहुन्न नि।
हो नि है आमा, मैले त बिर्सी पो रहेको। गाईलाई पूजा गर्न कस्तो रमाइलो लाग्छ मलाई। पोहोर साल पनि कस्तो रमाइलो भएको थियो। यसपालि त म गाईको लागि आफै माला बनाउँछु र मिठो मिठो खानेकुरा पनि बनाउँछु।
मैले सबै बनाइसकेँ, जाऊ न गाईलाई घाँस हालेर आऊ।
लौ, कति छिटै काम सक्नु भएको हजुरले। अनि आमा, आज हजुरको फेसमा निकै उज्यालो देखिरहेको छु। निकै खुसी हुनुहुन्छ क्या हो आज हजुर?
आज गाई तिहार खुसी हुनु परेन त, लक्ष्मी मातालाई पुज्नु पर्ने दिन हो। अनि तँ पनि त खुसी देखेकी छेस् नि त।
हजुर खुसी भएपछि अनि म खुसी हुँदिनँ होला त?
कति माया गर्छ मेरी छोरी। ला, गोबर पो लाग्यो।
हजुरको माया त हो नि। ल हजुरलाई पनि। ल आमा, म गाईलाई घाँस हालेर आउँछु है।
ल ल, छिट्टै आऊ, लक्ष्मी पूजा गर्न ढिला हुन्छ नि फेरि।
के गर्नु भएको मुखिया बा तपाईँले?
यो बाख्रो यसो घिच्यौ भनेर ला साग फात खाने गर, अनि कसले के गर्ला प्रश्न देखिन्छ। देख्दा देख्दै कराउँछ बट्टा हो, छिटो लिएर मलाई सुन्नुहोस्, फुका त्यो। हस् बा।
आमा आमा, मुखियाले हाम्रो गाई लगे।
के भन्छ यो? त यो थन्को मान्को गर, म गइहाल्छु। के गर्नु भएको मुखिया बा यो?
ए दारी काट्ला देखिनौ? अनि दुइटै आमा छोरीको आँखै कमजोर छ क्या हो? पालै पालो आउँछन्, एउटै प्रश्न सोध्छन् बा।
होइन, कहाँ लाग्नु भएको भने गाई?
अब आफ्नै सम्पत्ति हो क्या, जहाँ लैन तिमीहरूले के मतलब?
हामीले पालेको गाई तपाईँको सम्पत्ति कहिलेदेखि भयो? हँ?
अनि तिमीहरूले मेरो पैसो बेला नतिरेपछि यो गाई मेरो भयो तिमीहरूले भन्नुहुन्छ।
त्यसो नभन्नुहोस् न मुखिया बा।
अनि कस्तो भन्ने त? मबाट गल्ती भयो, यो गाई हजुरले नै राखिरहेको छ भनेर भन्ने त मैले भर्ता कुरो गर्छु। अनि के चाहियो, के योभन्दा के चाहियो तँलाई? अब तिमीहरूले मलाई अब कति पैसा तिर्न बाँकी छ त्यो सबै मिना अब।
कुरा पैसाको होइन मुखिया बा, आज गाई तिहारको दिन, यदि लानै परे पनि एक दुई दिन पछाडि लैजानुहोस् न, कमसेकम पूजा त गर्न दिनुहोस्।
मेरो सम्पत्तिमा यत्रो खटन पटन गर्ने त को? को त?
यत्रो वर्ष पालन पोषण गर्यौँ, कमसेकम एक दिन पूजा गर्नलाई त छोडिदिनुहोस्।
अब पूजा गर्ने त्यत्रो रहर छ भने ठिक छ, मेरो पैसा फिर्ता गर्न त, म अहिले गाई छोडेर गइदिन्छु।
केही दिन पछि तिरौला नि पैसा, आजलाई गाई छोडिदिनुहोस् न।
उसो भए म पनि केही दिन पछि नै गाई दिउँला नि त ल्याएर, त्यसपछि पूजा गर्नु।
छिटो जाउँ मुखिया बा, उता मुखी नै आमा कुरेर बसिराख्नु भएको।
ल ल आएँ म, हिँड्दै गर, याद राख।
आज गाई तिहार भइसक्यो, अब भोलिदेखि त चेलीबेटी आउँछ नि। अब आफूसँग सुक्खु पैसा छैन होइन, यो पैसा चाहिँ कहाँबाट ल्याउने हो मैले? आमै अम्बा, आइडिया, अब यही अम्बा लगेर बजारमा लगेर बेच्नु पर्यो, अनि त पैसा आइहाल्छ। त्यही पैसाले यो पालिको तिहार चाहिँ टार्नु पर्ने भयो मैले। भान्जी, ए भान्जी।
हजुर।
यहाँ आऊ त, यहाँ आऊ त।
किन बोलाउनु भएको मामा?
अब यो सबै अम्बा टिपेर नि बजारमा लगेर बेच्नु पर्यो कि, यो अम्बा हाल्ने केही भाँडो लिएर पनि जाऊ त।
अनि म त गाई पूजा गर्न लक्ष्मीको घर जान लागेको, अब हाम्रो घरमा गाई छैन।
अब एकछिनमा गए भइहाल्यो नि, पहिला मैले भने काम गर न।
हस्।
बुढी, भात पाक्यो?
अँ, पाकेर निचोर्ने बेला भइसक्यो।
पिलो हो र पाकेपछि निचोर्नलाई?
हो, पिलै हो। घरमा बस्नु छैन, गाउँतिर लुखुर लुखुर डुलेको छ। भात पकाउन त्यसै सजिलो छ र?
के गाह्रो छ र? पानी हाल्ने, चामल हाल्ने, त्यसपछि आगो लगाइदिने, पाकिहाल्छ नि। कति न आफै आगोमाथि बसेर पकाउनु पर्ने जस्तो कुरा गर्छ बा।
ल त्यसो भए आजदेखि तिमी पकाऊ।
अनि मैले भात पकाएपछि तँ चाहिँ के गाउँ डुल्ने?
डुल्नु छैन मलाई गाउँ, उल्टो उल्टो कुरा गर्छ।
ए म उल्टो? तेरो कुरा अनुसार त मेरो दिमाग उल्टो छ। मेरो खुट्टा पछाडितिर फर्किएको छ, अनि आन्द्रा भुँडी चाहिँ माथितिर छ, अनि फोक्सो र मुटु चाहिँ तलतिर छ, होइन त? हिँड्दाखेरि म काँधमाथि खुट्टा राखेर हिँड्छु, भात खाँदाखेरि अरूले हात धोएर खान्छ, म खुट्टा धोएर खान्छु, अनि मेरो कानले चाहिँ देख्छ, अर्को कानले चाहिँ सुन्छ, यही होइन त?
कस्तो कुरा गरे होला।
तेरो कुरा मैले गरेको तिमीले गरे
ए बाबा चुप लाग्नुहोस्।
होइन। म कसरी बाबा भएँ? मैले के कमान्डो लिएर हिँडेको छु? मेरो निधारमा खरान घस्या छ।
होइन, किचकिच गर्न पनि कति सक्या के। ल म गाई पूजा गर्न लक्ष्मीको घरतिर जान्छु।
जाने भए गुमान सिंह मुखियाको घरतिर जा, लक्ष्मीको घरतिर किन जान्छस्?
गाई पूजा गर्न भन्दैछु, कान सुन्दैन कि क्या हो?
कान नसुन्ने रे? अनि तैँले मलाई बहिरो भन्नु खोज्या हो क्या?
बहिरो भन्न खोजेको होइन, बहिरै भनेको हो। के गर्छौ?
अब भनेकै हो भने चाहिँ ठिकै छ, भन्न मात्र खोज्या भए मैले के गर्थेँ तँलाई जानेको थिएँ। अनि यो गाई पूजा गर्नलाई लक्ष्मीको घर नगए हुन्छ।
किन?
अब लक्ष्मीको घरको गाई त मुखियाले लगेका छन्, अब गाई पूजै गर्ने हो भने मुखिया घर जा।
त्यसको घरमा के जानु? दुइटै आँखा बाहिर निकालेर हेर्छ। हामी पनि गाई पालौँ न बुढा भनेको मान्दै मानेन। अहिले चाहिएको बेला खोजेर कहाँ पाइन्छ?
ल भान्जी, अब म बजार जान्छु होइन, तिमी चाहिँ गाई पूजा गर्न जाऊ है त।
के जानु मामा, त्यो लक्ष्मीको घरको गाई त मुखियाले लगेछ। मुखियाकोमा जानुभन्दा त बरु म अम्बा बेच्न बजारै जान्छु।
हुन्छ हुन्छ, ल यो बोरा हाल्न मलाई सहयोग गर त। अब के गर्नु, यो डोका लैजाउँ भने अब बाटा एउटा एउटा खाएर सक्दिन्छन्, अब यसो लगेपछि सुरक्षित हुन्छ नि त। ओहो, फेरि यो स्याल आइपुगेछ। अब भान्जीलाई बजार पठाउँ भने यो पछि लागेर जान्छ, अब म जाउँ भने भान्जी घर एक्लै हुन्छ, झन् यसलाई सहिलो हुन्छ।
ल मामा म गएँ है त।
हुर, म हुँदा हुँदा तिमीलाई के को दुःख, म बोकिहाल्छु नि खै त।
ल मैले त बोक्ने मान्छे नि पाएँ मामा, गएँ है।
ल जाउँ त।
ए हुर हुर त खुरु कचा,
हुर त्यो अस्तिको कुरा भनिदियो।
कति राम्री हो के। अब तिम्रो र मेरो यही मक्सिरा झ्याइ पार्ने होइन त। होइन होइन, तँ सँगै बजारतिर जा भने बजारतिर।
के अस्तिको कुरा हो त?
के पनि होइन, होइन मामा।
ल हिँड जाउँ।
जाउँ न त जाउँ, यो भन्दा सुनौलो अवसर मेरो चिन्थै म कहिले आउँछ त है।
लौ न, यसले त मलाई अप्ठ्यारो पो पार्यो त।
अनि यो तिहारको बेलामा आमा छोरी नै किन निराश भएर बस्या हो?
हेर न आमफुले, मुखियाले हाम्रो तिहारै कस्तो नरमाइलो बनाइदियो।
अनि के गर हो फेरि त्यो गुमान सिंह मुखियाले?
बाबु, त्यो मुखियाले हामीलाई धुरुक्कै रुवायो। आज लक्ष्मी पूजाको दिन, घरमा सबै काम सकाएर लक्ष्मी पूजा गर्ने विचारमा थियौँ, हेर त गाई नै उठाएर लिएर गयो।
अनि त्यो गुमान सिंह कसको मुखिया हो, के को मुखिया हो? हिजो अस्ति चाहिँ बाबुबाजेको पालामा पो मुखिया थियो होला, आजभोलि त अब हाम्रो पालामा के को मुखिया?
अरू जेसुकै भए पनि आज गाई तिहारको दिन लक्ष्मी पूजा गर्न नपाउँदा धेरै दुःख लाग्यो बाबु।
पिर चिन्ता नगर्नुहोस् हो, तपाईँहरूले ढुक्कका साथ गाई पूजा गर्न पाउनुहुन्छ, ढुक्क हुनुहोस् हो।
अब त्यो मुखियाको घरमा गाई पुगेपछि कसलाई पूजा गर्न देला र?
म तपाईँहरूलाई जुनसुकै हालतमा पनि गाई पूजा गर्ने व्यवस्था मिलाइदिन्छु। ल अहिले गएर म त्यसको गोठमा गएर गाई लिएर आउँछु। के सोचेको छ हो त्यसले मलाई?
हजारको नट कट्याक कट्याक बैगुनेको भान्जीसँग हिँड्दा हुन्छु भट्याको भट्याक।
ए कति जिस्किरहेको, हिँड न खुरखुरु।
भान्जी तिमी घर फर्क त, म जान्छु बजार।
अघि त हजुर घरमै बस्ने भने होइन?
अब मेरो मुड चेन्ज भयो नि, भोलिको लागि घर आएर माला आउन जाऊ जाऊ भने
हो अस्तिको कुरा भन्ने।
भनिदिए। त्यही केटीसँग कुरा गरे होइन, कुरा मात्र गरे त नि मैले, अरू के गरेछ र? भान्जी तिमी घर जाऊ, घर जाऊ।
अब तपाईँ नै बजार जाने भएपछि दुईजना के जानु, म माथि फर्किनु, तपाईँ जानु नि त।
ए अघि बजारसम्म पुऱ्याउँछु भने नि तैँले चुनादिन हिँड
हुन्छ यता यता हो नि बजार, कहाँ उठ्दैन यता।
कता ल हिँड।
मलाई त उल्टै पो फसाउन आँट्यो त गाँठे, होइन कसरी उम्किने होला त अब?
ओए के हिँडे हँ त, अलिक छिटो हिँड्न सक्नस् कि बिहान भात खाएको छैन तैँले? हँ
ए साँच्ची हो त है, मैले त भातै खान बिर्सेछ। ल तपाईँ हिँड्दै गर्नु त, म भात खाएर आउँछु। ल
ए धेरै भाउ नखा, यदि तँलाई भोक लागेको छ नि यहाँ अम्मासँग झिकेर खा। ल हिँड हिँड हिँड।
यो बुढाले त मलाई भरियाइ बनाएर छोड्नु भने।
ओहो भुँडे जेठा, के हो टाढैको यात्रा?
मलाई जेसुकै भन्नुहोस्, भुँडे चाहिँ नभन्नुहोस्, मलाई एकदम रिस उठेर आउँछ।
अब एकचोटिलाई माफ गरिदिनु त भुँडे जेठा। सरी सरी, यो मेरो भरिया हो नि त।
भरिया चाहिँ नि सही छ बैगुने दाइ,
मेरो इज्जत त ल्याटलुटै पार जस्तो गाँठे। दिमाग लगा हुरुर दिमाग लगा भनेपछि भुँडे जेठा भन्ने बित्तिकै तपाईँले ठहरै पार्नुहुन्छ हो?
म त एकै ताला आँखा सेतो बनाइदिन्छु।
के हो भुँडे जेठा? ए भुँडे जेठा, भुँडे भुँडे।
लौलो नि, यसले त मान्छे नै मार्यो क्या हो?
होइन, यो साँच्चै गयो क्या?
हुरुर, यति दिमाग नलागेको भए त मलाई त भरियाक बनाएर बेधटै गर्नु रहेछ नि।
होइन मुखियाले गाई ल्याएको भन्थे, गाई त छैन त कहाँ बाँधेछन्?
ए आमफुले, हाम्रो गोठतिर के हेरिरहेको?
ए हजुर, के अरे होइन, म त गाईलाई घाँस हाल्न आएको हो।
हाल न त हाल। गाई खोइ त?
त्यही त गाई खै हो?
तेरै काम हो। गाई कहाँ लगिस् तैँले?
त्यो मेरो बारमा सुकाइरहेको कपडा तपाईँले कहाँ लग्या?
तेरो दिमाग छैन? म यहाँ छु, कसरी लान्छु तेरो लुगा?
तपाईँको पनि दिमाग छैन? म यहीँ छु त, कसरी लान्छु मैले गाई?
तैँले गाई अरूलाई पठाएर तँ यहाँ बसिरहेको छस्।
तपाईँले पनि मेरो लुगा लिन अरूलाई पठाएर यहाँ बसिरहनु भएको छ हो?
धेरै मुख नचला,
जम्मा मेरो एउटा मुख छ, कहाँबाट धेरै मुख चलाउनु हो?
तँलाई मैले जानेको छु। बुढा, ए बुढा, छिटो ल्याइहाल्नु त। भर्खरसम्म यहीँ थियो, कहाँ गयो त? पक्कै यसकै काम हो। बुढा, ए बुढा।
ओ काकी, त्यो मुखियाकोमा त गाई छैन हो।
गाई छैन, बिहान हाम्रै गोठबाट लगेका हुन्।
छैन हो।
कति लगेका होला नि त चराउनलाई।
कहाँबाट चराउन लानु हो? उहाँ बुढी चाहिँले मेरो गाई तैँले नि लग्यास् भनेर मसँग बुरुक बुरुक उफ्रिँदै थियो। बरु तिनीहरू यहीँ आउनु सक्छन् कि, ढोका चाहिँ खोल्नुहुन्न हो।
लक्ष्मी, ए लक्ष्मी,
होइन, यिनीहरू घरमा छैनन् क्या हो?
यो हामफुलेलाई खटाएर तिमीहरूले गाई गायब पारेको थियौ नि, अब त्यो हामफुलेलाई नै कसरी गायब पार्नुपर्छ मलाई थाहा छ।
मान्छे नभएको घरमा के गराइरह मुखिया बा?
ए लुकेर बस्या पनि त हुनसक्छ, खेलका छन् तिनीहरू। घरै फोडेर छिरेर मान्छे थुत्न मिलेन। अबको केही बेरमा मेरो गोठमा गाई आएन भने मैले जानेछ। जाऊ।
ल हेर, अब बेकारमा दुःख दिने भयो मुखियाले।
गए जस्तो छ हो काकी।
गयो गयो।
धन्यवाद है हुरुर, तिमीले गर्दा आज मैले गाई पूजा गर्न पाएँ।
धन्यवाद अहिले लेनदेन गरौँला क्या, पहिला यहाँ आधा सेकेन्डभित्र गाई पूजा गरिसक त।
आधा सेकेन्डमा पनि सकिन्छ, नहुने कुरा नगर न।
हुरुर यहाँ आधा सेकेन्डमा यहाँ पूजा सकेन भनेदेखि गुमान सिंह मुखियाको सन्तानले मलाई सकाउँछ यहाँ। तिम्रो लागि भनेर मात्रै मैले चुनौती मोलेको नि फेरि।
स्याल फेरि भान्जीसँग, यसलाई त मैले।
गर्दै हुरुर किन किन यो समात्नु त ल।
ओइ त यहाँ किन हो त?
के गर्नु भएको मामा? किन भगाएको उसलाई? अब तपाईँ नै लानु यो गाई मुखियाको गोठमा। हुरुलाई नलखट्या भए उसैले लान्थ्यो। मुखियालाई थाहा नदिकन ल्याएको, थाहा पायो भने त मार्छन्।
ला मलाई त तनाव पो भयो त। गाई पुऱ्याउन कम त गाह्रो भयो मलाई। ए मुखियाले थाहा पाए पनि मार्थ्यो मलाई। प्रभु गोठा पुर्याइदिएँ मैले आनन्द भयो।
अनि मैले जहाँ ल्याएर भने ऊ ती छ त गाई, तेरो दिमाग खुस्क्यो। ऊ
अघिसम्म थिएन त बुढा यहाँ गाई, कसम थिएन,
अरे होइन, यो जादु टुनाको गाई हो र छिनमै हराउने छिनमै आउनलाई।
कसम थिएन त म के गरौँ?
आज गाईको पूजा गर्न पाएन भने त लक्ष्मीले पनि बास गर्दिनन् होला।
लक्ष्मी काकी, त्यो गाई त मुखियाको गोठमै रहेछ हो। गाई पूजा गर्न पाइने भनेर चिन्ता नलिनुहोस् क्या, म छु।
चिन्ता लिएर नि के गर्नु, नलिएर नि के गर्नु? त्यो मुखियाले त्यसको गोठमा कसैले पाइलो टेक्न दिँदैन।
मसँग एउटा प्लान छ, बेलुका हुने बित्तिकै म त्यो हुरुरलाई लगेर गुमान सिंह मुखियालाई तर्साउन जान्छु, अनि त्यही मौका पारेर तपाईँहरू आएर गाई पूजा गर्नुपर्छ।
तिनीहरूले थाहा पाए भने झन् धेरै दुःख दिन्छन्। मैले त मनै मारिसकेँ बाबु।
ढुक्क हुनुहोस् हो, मेरो प्लान फरकै खाँदैन हो। ल अहिले म गएँ, मिलाएर आउनुहोस् है। ल लक्ष्मी मिलाएर आऊ है। ल अहिले गएँ म। ल ल छिटो लगा, ढिला भइसक्यो त।
ल आयो त, म यहाँ मिलाएर आइहालेँ त।
ल छिटो आइज। होइन के भयो यसलाई? ल अनि यसलाई साह्रै रोग लाग्यो क्या? उठ्न हो। ए यो त यो मुखौटो लगाएर पो बेहोस भएर छ त। ओइ हुरुरे उठ उठ, के डराइर उठ उठ।
यो साटो पुल्लो जाने खालको यो के लाटो तैँले यस्तो?
ए यो लाउँदाखेरि त डराउँदो रहेछस् हो। अब त आफै लगा नि त, यो ल लगाएर गइहाल्नुपर्छ।
मै लाउँछु
यो लक्ष्मीको बर्को मागेर ल्याएको कति छोटो यहाँ नै हुन्न त।
कसले दिएछ मलाई? यो पो डरले त फेरि। उठ फुले म हो भने म भन्दा डबल टर्छेर रहेछ त।
ए त रहेछ।
को हो गोठमा? बत्ती बल्या छ त। ए बुढा, गोठमा त बत्ती पिलिक पिलिक बल्दैछ त। को हो, चोर हो कि क्या?
कहाँ कहाँ कहाँ
गोठमा हेर्नु त म बत्ती।
होइन को हो? को हाम्रो गोठमा? होइन हो भने होइन चोराइ के हो? किन बोल्दैन यो? कालका मान्छे को आउँछ?
अब हेर हामफुले, अब यो मैले लायो भने त ढल्ने, तैँले लायो भने म ढल्ने, त्यही भएर टाउकोमा लगाइदिने म त।
त्यो ठिकै छ कि, तर यो बर्को ओढेर जा, तँ गएर तर्साएर आइज है त्यसलाई।
ल
ल यो चिन्छ के नत्र।
यो समातेर।
ल ल छिटो घर आइज है।
होइन आफूले त्यो मुखिया त ज्यान जाला तर्सिँदैन त, के भएको? उल्टै एक झापु हानेर पठाइदियो।
होइन, तेरो मुखुता खै हो?
ए छैन त, त्यही भएर पनि नतर्सेर त्यो मुखिया।
तँलाई झन् त्यत्रो तर्सायो होला भनेर त्यत्रो ढुक्क भएको, मुखुता कहाँ हालिस् छिटो भन।
कहाँ खस्यो खस्यो नि अघि जाँदा जाँदै।
खोज्दै कस्तो।
ऊ आमा, मैले गाई कराएको सुने, तपाईँले सुन्नुभयो?
सुन्न त सुने नि, अब दिमागमा यही कुरा खेलिरहेछ अघिदेखि, ती झल्को लाग्यो होला। अब के गर्ने?
आमा फेरि आवाज आयो, गाई आए जस्तै छ, एकचोटि जाउँ न हेरौँ।
जाउँ जाउँ, आइज छिटो आइज।
आमा, मैले भनेको होइन त?
छोरी जा त पूजाको सामान लिएर। कस्तो गोठै उज्यालो भयो है छोरी।
गाउँघरको हरियाली, झिलिमिली, कान्तिको खुसियाली र पटाकाको धमकाको ध्वनिले आकाश धरती मात्र होइन, मनमुटुमै आतिशबाजी हुन्छ। फुलै फुल र जुनै जुनको ज्योति नै ज्योतिको पर्व तिहारले नेपालीको मुहारमा खुसीको बहार ल्याइदिन्छ। के गाउँ के सहर, धरती नै धपक्क उज्यालो देखिन्छ। यमपञ्चक भनिने 5 दिन क्रमशः काग पूजा, कुकुर पूजा, लक्ष्मी पूजा, गोवर्धन पूजा र भाइटिकाको महत्त्व नेपाली लोकसमाजमा उल्लासमय मनोविज्ञानको रूपमा स्थापित छ। संस्कार र संस्कृति त एकातिर छँदैछ, तर अर्कोतिर गाउँघरका दीनदुखीहरूको वेदनाको सुस्केरा ज्यूका त्यौं छन्। सुकेका जोरसिमल जस्ता ज्येष्ठ नागरिक जोडीका पीडाले विरहका गीत गाइरहेका हुन्छन्। घरमा एक छाक अनाज नहुनेहरूको चिसो चुल्हो र खाली पेटले देउसी र भैलो भट्याउन र नाचगान गर्न गाह्रो पर्छ। गाउँका युवा युवतीहरू विदेश पलायन भएको हुनाले खेतबारी बाँझै छन्। पशुपालनको क्रम बिस्तारै घट्दैछ। हुँदाहुँदै हामीले लक्ष्मी माता मानेको गाई पालेको घर पनि आक्कल झुकल मात्रै देखिन्छ गाउँमा। धन लक्ष्मीको आगमनको स्वागत स्वरूप घर घरमा दीपावली गरेको दृश्यले रोम रोम रोमाञ्चित हुन्छ। हुँदा खानेले पनि रमाई रमाई मनाउने पर्व तिहार नै हो। गाउँका हुने खाने धनाढ्य वर्गको पेसा भनेकै दैनिक ऋण चुक्ता गर्ने गराउने न्युमा गरिब मजदुर वर्गको जिनिस एवं चौपायामाथि गिद्धे दृष्टि लगाउनु नै हो। समय बलवान छ र गोधुली समयको सामु कसैको केही लाग्दैन।